के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ अनलाइन मार्फत भने नयाँ कक्षा यही फागुन 13 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर अनलाइनको मार्फत आफ्नो घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ एकदम जिरो लेभलबाट, एकदम बेसिक लेभलबाट भने तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म वाट्सएपको थ्रुबाट नै तपाईहरुलाई उपलब्ध गराउनेछु। Hello everyone, welcome back to my channel. Guys, आजको भिडियोमा मैले तपाईहरुको लागि सिम्पल प्रेजेन्ट टेन्सको प्र्याक्टिस एक्सर्साइज लिएर आएको छु। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई सिम्पल प्रेजेन्ट टेन्सको बारेमा डिटेलमा सिकाएको थिएँ। सिम्पल प्रेजेन्ट टेन्स के हो, यसलाई सेन्टेन्सहरू बनाउनको लागि कसरी प्रयोग गरिन्छ, हेल्पिङ भर्ब, मेन भर्बभित्र लुकेका कन्सेप्टहरू के के हुन्, हैन, कस्तो सब्जेक्टमा कस्तो हेल्पिङ भर्ब, कस्तो मेन भर्ब लाग्छ, एभ्रिथिङ, हरेक कुरा मैले डिटेलमा सिकाएको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने पहिला त्यो भिडियो हेर्नुहोस्, त्यसपछि सिम्पल प्रेजेन्ट टेन्सको बारेमा सबै कुरा सिक्नुहोस्, अनि मात्र यो भिडियो हेर्नुहोस्। किनकि यो भिडियोमा चाहिँ मैले तपाईहरुको लागि सिम्पल प्रेजेन्ट टेन्सकै केही सेन्टेन्सेस लिएर आएको छु तपाईहरुको प्र्याक्टिसको लागि। ओके, सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अति नै महत्त्वपूर्ण छ। र जो साथीहरूले योभन्दा अघिल्लो भिडियो हेरिसक्नु भएको छ, अब उहाँहरूले चाहिँ त्यहाँ सिकाएको टेक्निक युज गरेर यी सेन्टेन्सहरूलाई पहिला आफै बनाउने कोसिस गर्नुहोला, त्यसपछि अनि मिल्यो मिलेन चेक गर्नुहोला, अथवा के कुरामा बिग्रियो, के कुरामा गडबडी भयो, के कुरामा चाहिँ आफ्नो कमजोरी छ, त्यो चिजलाई चाहिँ सुधार्ने कोसिस गर्नुहोला। ओके, ल, सो अब सुरु गरौँ हामी हाम्रो आजको टपिक। सो आजको टपिक छ simple present tense practice exercise है त। अब एकचोटि सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर, रुल के हो त, सेन्टेन्स बनाउने फर्मुला के हो त, हैन, त्यहाँबाट एकचोटि जाउँ है त। सो यसको स्ट्रक्चर छ, हेर्नुहोस्। सबैभन्दा पहिला के हुन्छ? सब्जेक्ट। सब्जेक्ट भनेको कुनै पनि काम गर्ने व्यक्ति हो, वस्तु। अनि त्यसपछि यो सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चरमा के हुन्छ? V1 V5 आउँछ। यानि यो के हो? यो हाम्रो मेन भर्ब हो। अब वास्तवमा चाहिँ सब्जेक्ट पछि हेल्पिङ भर्ब आउनुपर्ने हो, हैन, तर यो टेन्समा पोजिटिभ सेन्टेन्समा हेल्पिङ भर्बको प्रयोग हुँदैन। यो बारेमा पनि मैले डिटेलमा सिकाइसकेको छु, अघिल्लो भिडियोबाट तपाईँले यो थाहा पाउन सक्नुहुन्छ। अनि त्यसपछि अब्जेक्ट आउँछ। सो यो तपाईँको दिमागमा हुनु पर्यो, सब्जेक्ट V1 V5 object है त। अनि अर्को कुरा, अब यसमा हेल्पिङ भर्ब पोजिटिभमा आउँदैन, तर नेगेटिभ सेन्टेन्स क्वेसनहरू बनाउँदा आउँछ। त्यस कारणले हेल्पिङ भर्ब के हो भने यो जुन V1 छ नि, यो V1 भित्र डु लुक्या हुन्छ जहिले पनि, अनि यो V5 छ नि, यो V5 भित्र डज लुक्या हुन्छ। हो, यही do does चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको हेल्पिङ भर्ब हो, जुन पोजिटिभ सेन्टेन्समा आउँदैन, तर नेगेटिभ सेन्टेन्स बनाउँदा र क्वेसनहरू बनाउँदाखेरि आउँछ है त। र अब हामीले नेगेटिभ सेन्टेन्स बनाउनु पऱ्यो भने यही do डजमा not हालिदिन्छौँ हामी, do not, does not, don't, doesn't यस्तो हुन्छ। अनि यदि हामीले क्वेसन सोध्नु पऱ्यो भने यही जुन do does छ, यही do डजलाई हामी के गर्छौँ? सब्जेक्टको अगाडि ल्याइदिन्छौँ, अनि यो हाम्रो क्वेसन भयो। सो यही टेक्निक युज गरेर अब हामी केही सेन्टेन्सेसहरू यहाँ प्र्याक्टिस गरौँ। ओके, ल, सो यहाँ छ प्र्याक्टिस सेन्टेन्सेस, अभ्यासका लागि ल्याइएका केही वाक्यहरू छन् जुन सबै सिम्पल प्रेजेन्ट टेन्सका छन् है। र सिम्पल प्रेजेन्ट टेन्सको यो सेन्टेन्सहरू चाहिँ कुन खालको सेन्टेन्सहरू हो, पोजिटिभ हो कि नेगेटिभ हो कि यस नो डब्लुएच, तपाईँले चिनेर त्यही अनुसारको स्ट्रक्चर युज गरेर सेन्टेन्स बनाउनु पर्ने हुन्छ। ओके, ल, so let's get started. अब पहिलो सेन्टेन्स छ, उनीहरू हरेक दिन फुटबल अभ्यास गर्छन्। उनीहरू हरेक दिन फुटबल अभ्यास गर्छन्, हैन। अब यो सेन्टेन्स कस्तो खालको सेन्टेन्स हो? अब हरेक दिन गर्ने काम, यो त एक किसिमको रुटिन जस्तो हो, सिम्पल प्रेजेन्ट टेन्स त भइहाल्यो, हैन। पहिला यसलाई चिन्ने कोसिस गर्नुहोस् अनि यसको इङ्ग्लिस पहिला आफै बनाउनुहोस्, भिडियोलाई पज गरेर आफै बनाउनुहोस् अनि मात्र हेर्नुहोस् है। अब यसमा काम के हो? अभ्यास गर्छन् भने चाहिँ अभ्यास गर्ने काम भएको छ, भर्ब त अभ्यास गर्नु, प्र्याक्टिस। अनि यो अभ्यास गर्ने काम कसले गर्छ भन्दा उनीहरूले, दे, यो सब्जेक्ट भयो। अनि यो पोजिटिभ सेन्टेन्स हो, कस्तो सेन्टेन्स हो? पोजिटिभ। अब पोजिटिभ सेन्टेन्स भनेपछि के हुन्छ? सिधै सब्जेक्ट V1 V5 object लाग्छ, जुन सिकाइसकेको छु। ल, यो अनुसार यसको इङ्ग्लिस बनाऊ है त।
उनीहरू हरेक दिन फुटबल अभ्यास गर्छन्। सब्जेक्ट they, subject भयो उनीहरू। अब जहिले पनि सब्जेक्ट पछि हेल्पिङ भर्ब मेन भर्ब चाहिन्छ जुन लास्टमा हुन्छ हैन। यसमा त V1 V5 चाहिन्छ। दे भनेको हाम्रो प्लुरल, धेरैजना जनाउने सब्जेक्ट हो, त्यही भएर यसमा V1 लाग्छ हैन। अब अभ्यास गर्नुलाई इङ्ग्लिसमा भन्छ प्र्याक्टिस, सो V1 नै हुन्छ। They practice, उनीहरू अभ्यास गर्छन् भयो। अब के अभ्यास गर्छन्, के भनेर प्रश्न सोध्नुहोस्, के वा कसलाई भन्ने प्रश्न सोध्यो भने त्यो अब्जेक्ट हुन्छ। के भन्दा फुटबल, सो फुटबल लेख्नुहोस्, they practice football. अब हरेक दिन भनेको every day, they practice football every day. यो भयो पोजिटिभ सेन्टेन्स। अब यहाँबाट नेगेटिभ सेन्टेन्स अनि क्वेसनहरू पनि बनाउने प्र्याक्टिस गर्नुहोस्। मैले अगाडिको भिडियोमा सिकाएको छु एउटै सेन्टेन्सबाट धेरै सेन्टेन्स बनाउने तरिका। अब उनीहरू हरेक दिन फुटबल प्र्याक्टिस गर्दैनन् भनेर नेगेटिभ बनाउनुहोस्। अब गर्दैनन् भनेर नेगेटिभ बनाउनु पऱ्यो भने तपाईँले यो देको पछाडिपट्टि देमा डु लाग्छ, do not गर्नुपर्छ, किनकि नेगेटिभमा हेल्पिङ भर्ब ल्याउनुपर्छ अनि मात्र नट हाल्नुपर्छ। They do not practice football every day. अब क्वेसन सोध्नु पऱ्यो भने डुलाई अगाडि लाने, के उनीहरू हरेक दिन फुटबल प्र्याक्टिस गर्छन्? Do they practice football every day? यसरी क्वेसन सोध्ने। सो यो टेक्निक मैले अगाडिको भिडियोमा डिटेलमा सिकाइसकेको छु, त्यसैले अब आजको भिडियोमा हामी हरेक सेन्टेन्सहरूलाई गर्ने कोसिस गर्छौँ, तर तपाईँहरूले चाहिँ एउटै सेन्टेन्सबाट अरू पनि सेन्टेन्सहरू बनाउनुपर्छ। ओके, ल अब दोस्रो सेन्टेन्समा जाऊँ। ल, उनीहरू हरेक दिन फुटबल अभ्यास गर्छन्, they practice football every day है। सेकेन्ड सेन्टेन्स छ, के उसले आफ्नो होमवर्क नियमित रूपमा गर्छ? गर्छ। यो के देखेर धेरैजना झुक्किन्छन्, यो वाट हो कि भनेर डब्लुएच क्वेसन भन्न ठान्छन्, तर यो वाट होइन, यो यस नो क्वेसनको के हो, यो के हो? यस नो क्वेसन है। अब यो क्वेसन भएपछि त हेल्पिङ भर्ब त अगाडि आउने भइहाल्यो हैन। अब उसले सब्जेक्टको होमवर्क गर्ने काम कसले गर्ने हो? उसले, सब्जेक्ट ऊ भयो। सब्जेक्ट ऊ भएपछि के हुन्छ? हेल्पिङ भर्ब do does मध्ये डज हुन्छ, सिङ्गुलरमा अलवेज डज है त, डज, त्यसपछि does he, helping verb subject. अब मेन भर्ब के हुन्छ? गर्नु, मेन भर्ब नै गर्नु, do, does he do, के उसले गर्छ भयो। अब के भन्दा आफ्नो होमवर्क, यो अब्जेक्ट भयो। आफ्नो होमवर्क भन्नलाई के भन्ने? His homework, उसकै होमवर्क हो। Does he do his homework, नियमित रूपमा regularly, does he do his homework regularly, यसरी हामीले क्वेसन सोध्नुपर्छ। अब यही सेन्टेन्समा के उसले आफ्नो होमवर्क नियमित रूपमा गर्दैन भनेको भए के हुन्थ्यो? यो डजलाई हामी के गरिदिन्थ्यौँ? डजन्ट बनाइदिन्थ्यौँ, doesn't, doesn't he do his homework regularly. अब ऊ किन आफ्नो होमवर्क नियमित रूपमा गर्दैन भने भए अगाडि फेरि वाइ थपिदिन्थ्यौँ, किन? डब्लुएच वर्ड थपेपछि के हुन्छ? डब्लुएच क्वेसन भयो, why doesn't he do his homework regularly. So यसरी एउटै सेन्टेन्सबाट मल्टिपल सेन्टेन्सेस बनाउनु पर्यो। ओके, I hope तपाईँले बुझ्दै हुनुहुन्छ। हरेक सेन्टेन्स हेर्नुहोस्, कहाँनिर आफ्नो कमजोरी छ, आफ्नो कमजोरी पत्ता लगाउनुहोस्। Please try to find your mistakes yourself, okay है। आफ्नो गल्तीहरू आफै पत्ता लगाउने कोसिस गर्नुहोस् अनि सेल्फ इभ्यालुएसनबाट नै हामीले यसलाई सुधार्न सक्छौँ। ओके, कसैले कसैको लागि यहाँ केही गर्नेवाला छैन, आफ्नो लागि आफैले हेल्प गर्नुपर्छ। ओके, थर्ड सेन्टेन्स हेर्नुहोस्, तिमी किन फुलहरूमा पानी हाल्दैनौ? यो पनि त एभ्रिडेको कुरा हो होइन, अथवा रुटिन जस्तो। तिमी जनरली किन हाल्दैनौ फुलमा पानी भनेर सोधिरहेको छैन। अब किन हाल्दैनौ भनेपछि के भयो? किन भनेपछि डब्लुएच क्वेसन भयो, अनि किन हाल्दैनौ भने डब्लुएच नेगेटिभ भयो, नेगेटिभ पनि है त। अब डब्लुएच क्वेसन भएपछि सबभन्दा पहिला त डब्लुएच वर्ड नै चाहिन्छ। किन भनेको छ, डब्लुएच वर्ड हुन्छ वाइ। अब हेल्पिङ भर्ब के हुन्छ? तिमी सब्जेक्ट, युमा do लाग्छ, अनि नेगेटिभ भएको कारणले डुलाई हामी के गरिदिन्छौँ? Don't. Why don't, subject you, why don't you है त। अब पानी हाल्नुको इङ्ग्लिस के हुन्छ? V1 हुन्छ water. Why don't you water, तिमी किन पानी हाल्दैनौ? पानी, वाटर भनेको पानी पनि हुन्छ, पानी हाल्नु भए पनि हुन्छ है। Why don't you water the flowers, फुलहरूमा भन्नलाई के भन्ने? अब कुनै फुलहरू छ त्यहाँ किन पानी हाल्दैनौ? Why don't you water the flowers? अब फुलहरूमा भनेर फेरि इन the flowers गर्नु होला। यो भनेको फुलहरूलाई नै हाल्ने हो पानी, फुलहरू, फ्लावर्स डाइरेक्ट अब्जेक्ट हो। Why don't you water the flowers? यसरी। Okay, WH negative question, negative WH question. Okay, हेर्नु सिम्पल प्रेजेन्ट टेन्सको यो रुल छ नि इङ्ग्लिस ग्रामरमा, यो रुल्सलाई राम्रोसँग तपाईँको अभ्यास गर्नुभयो, प्र्याक्टिस गर्नुभयो, तपाईँ रुल्समा युज टु हुनुभयो भने नि कसैले रोक्न सक्दैन सेन्टेन्स बनाउनु। ओके, नेक्स्ट, मलाई चिसो मौसम मन पर्दैन। मलाई चिसो मौसम मन पर्दैन। अब मन पर्दैन भनेपछि के भयो? ओन्ली नेगेटिभ भयो। के भयो? नेगेटिभ। अब मलाई सब्जेक्ट I, अब आईमा हेल्पिङ भर्ब do लाग्छ, नेगेटिभ भएको कारणले डोन्ट गरिदिउँ, I don't. अब यसमा मेन भर्ब त मन पर्दैन भने चाहिँ मन पर्नु हो, लाइक। I don't like भनेको मलाई मन पर्दैन, मलाई मन पर्दैन। अब के अब्जेक्ट के हो? चिसो मौसम। चिसो मौसमलाई के हुन्छ? Cold weather. I don't like cold weather. अब यहाँबाट के तपाईँलाई चिसो मौसम मनपर्छ भनेर सोध्नुहोस्, do you like cold weather भनेर सोध्नुहोस्। के तपाईँलाई चिसो मौसम मन पर्दैन? Don't you like cold weather. किन मन पर्दैन? Why don't you like. किन मनपर्छ? Why do you like. यसरी है त। ल, अर्को छ, तपाईँ काममा कसरी जानुहुन्छ? एभ्री डे, एभ्री डे कसरी जाने गर्नुभएको छ? जनरली हो, जनरल कुरा हो, त्यही भएर त सिम्पल प्रेजेन्ट टेन्स भयो होइन। तपाईँ काममा कसरी जानुहुन्छ? यसको मेन भर्ब के हो? जानु, गो। जाने काम गर्ने तपाईँ, तपाईँ सब्जेक्ट। अब कसरी जानुहुन्छ भनेपछि के हुन्छ? यो पनि डब्लुएच क्वेसन अनि नेगेटिभ पनि हो। अब पहिला कसरी, डब्लुएच वर्ड चाहियो, हाउ. अब तपाईँमा डु लाग्छ, how do you. अब मेन भर्ब गो, तपाईँ कसरी जानुहुन्छ भयो। अब काममा भनेपछि के हुन्छ? गोमा त टु लाग्छ, how do you go to work, how do you go to work, how do you go to work, यसरी है त। ल, यो प्र्याक्टिस सेन्टेन्सेस हो, मिलिरहेको छ कि छैन प्लिज विचार गर्नुहोस् है। अर्को सेन्टेन्स छ, म फ्रेस महसुस गर्नको लागि हरेक बिहान चिया पिउने गर्छु। अब चिया पिउने गर्छु, यसको अर्थ पिउँछु, एउटै हो। अब हरेक बिहान पिउने भनेपछि यो मेरो ह्याबिट हो, रुटिन हो होइन। अब यो चाहिँ कस्तो सेन्टेन्स हो? यो पोजिटिभ सेन्टेन्स हो। पोजिटिभ भन्ने बित्तिकै तपाईँलाई थाहा छ do does आउँदैन हेल्पिङ भयो होइन। ल, अब यो सेन्टेन्स छ नि हल्का लामो देखिन्छ, तर यो सेन्टेन्स छ नि मेन सेन्टेन्स के हो भने म हरेक बिहान चिया पिउने गर्छु, यो मेन सेन्टेन्स हो होइन। अब म चिया किन पिउँछु त, मेरो उद्देश्य के हो भन्दा फ्रेस महसुस गर्नको लागि। यो फ्रेस महसुस गर्नको लागि भन्ने कुरालाई हामी अन्तिममा जोड्ने हो कि है। यसको मेन सेन्टेन्स के हो? म हरेक बिहान चिया पिउने गर्छु, यो मेन सेन्टेन्स हो। ओके, ल अब बनाउँ। Subject I, V1 V5, आईमा V1 लाग्छ, I drink. अब पिउनुलाई ड्रिङ्क भन्छौँ, अब आजकल पिउनुलाई टेक पनि भन्छौँ, आजकल पिउनुलाई ह्याभ पनि भन्छौँ। खानु पिउनुलाई ड्रिङ्क, टेक, have जुन पनि युज गर्न सक्नुहुन्छ है त। ल, I drink, म पिउने गर्छु के भन्दा चिया, object I drink tea, I take tea, I have tea है त। अब हरेक बिहान, एभ्री मर्निङ। अब किन त, उद्देश्य के हो त मेरो भन्दा फ्रेस महसुस गर्नको लागि। हेर्नु, कतिपय साथीहरूलाई यो लागि देखेपछि फेरि के हुन्छ, फर होला जस्तो लाग्छ होइन, तर होइन है, फर होइन। यो तपाईँ नेपालीमा लागि बोल्नुहोस् वा नबोल्नुहोस्, जस्तै फ्रेस महसुस गर्न मात्र भने पनि हुन्छ। यो को लागि हटाइदिनु त, फ्रेस महसुस गर्न। किन फ्रेस महसुस गर्न? फ्रेस महसुस गर्नको लागि एउटै हो है। त्यो लागि देखेर फर नलगाउनुहोस् है। के हुन्छ, महसुस गर्नको लागि। यसलाई हामीले जहिले पनि टुले जोड्छौँ, उद्देश्य आएपछि जहिले पनि टुले जोड्ने हो कि टु। अब महसुस गर्नु भन्ने भर्ब छ यहाँनिर, हो त्यो भर्बलाई टुले जोड्नुपर्छ। टु पछि अलवेज V1 आउँछ, टु फिल, महसुस गर्नको लागि, यो पनि भयो। अब Fresh, to feel fresh. So के भयो answer? I drink tea every morning to feel fresh है त। म फ्रेस हुनको लागि हरेक बिहान चिया पिउने गर्छु। Simple present positive sentence. Okay, next one, तिमी कति बजे अफिसको लागि निस्किन्छौ? अब एभ्री डेको कुरा सोधा कि अफिसको लागि कति बजे निस्किने गरेका छौ, रुटिन टाइपको होइन। यो के भयो? कति बजे भनेपछि आन्सर त दिनु पऱ्यो फुल सेन्टेन्समा होइन, यस नोमा दिनु मिल्दैन यो। त्यही भएर यो के भयो? डब्लुएच क्वेसन भयो। अब डब्लुएच क्वेसन डब्लुएच वर्डबाटै सुरु गर्नु पऱ्यो। कति बजे, what time, कति बजेलाई भन्छ what time, कतिखेर भने पनि हुन्छ what time है। अब तिमी भनेको छ, यसमा पनि डु लाग्ने भयो, do you. अब ऊ कति बजे अफिसको लागि निस्किन्छ भनेर सोध्या भए ही हुन्थ्यो नि यहाँनिर सब्जेक्ट, he भएपछि हेल्पिङ भर्ब के हुन्थ्यो? डज हुन्थ्यो। ओके, ल what time do you. अब सब्जेक्ट पछि के आउँछ? V1 आउँछ। यसमा त do आयो, do does आएपछि पछाडि सधैँ V1 हुन्छ। What time do you, अनि निस्किने काम भएको छ यसमा होइन। सो लिभ, LEAVE leave. तिमी कति बजे निस्किन्छौ भयो होइन, तिमी कति बजे निस्किन्छौ। अब अफिसको लागि भनेपछि निस्केर जुन ठाउँमा जाने हो त्यहाँ हामी जहिले पनि फर युज गर्छौँ। अहिले चाहिँ यहाँ लागि देखा भएर दिमागमा फर आउँछ नै। तिमी कति बजे अफिस हिँड्छौ भने पनि हुन्छ यसलाई होइन। What time do you leave for office. अब यही सेन्टेन्सलाई तिमी कति बजे अफिस हिँड्छौ भने भए अब हिँड्नुलाई वाक भन्छ भनेर वाक युज गर्न मिल्दैन, मिनिङ त्यही हो। कति बजे अफिस हिँड्छौ घरबाट भन्नुको अर्थ कति बजे अफिसको लागि तिमी निस्किन्छौ भने हो। So what time do you leave for office, WH question. Okay, ल यस्ता डब्लुएच वर्डहरूको बारेमा मैले एउटा छुट्टै भिडियोमा डिटेलमा सिकाएको छु है, हेर्नु होला त्यो भिडियो पनि खोजेर। अर्को छ, म ठिक 9:30 बजे अफिसको लागि निस्किन्छु। ए पोजिटिभ के हो? पोजिटिभ सेन्टेन्स हो। I subject अनि निस्किन्छु, I leave V1 लाग्छ, म निस्किन्छु होइन। अब अफिसको लागि भन्नु पर्यो, for the office, I leave for the office. अब ठिक 9:30 बजे भनेर के भन्ने? एक्ज्याक्टली एट 9:30, अब एएमै हो बिहानको। Okay, I leave for the office exactly at 9:30 AM. Okay, simple present positive sentence, कहीँ do does छैन होइन। यो माथितिर क्वेसनमा पनि डु आएछ, नेगेटिभमा पनि डु आएछ, डज आएछ, पोजिटिभमा आउँदैन है। मेन भर्बै भयो भने चाहिँ आउँछ, मेन भर्ब नै डु हो भने चाहिँ आउँछ। अर्को छ, राजेशले बाँसुरी राम्रोसँग बजाउँदैन भनेको उसलाई राम्रोसँग बजाउन आउँदैन के, राजेशले बजाउँदैन राम्रोसँग, बजाउँदैन भनेपछि के भयो? नेगेटिभ भयो है। सब्जेक्ट राजेश, अब हेल्पिङ भर्ब चाहिन्छ यसमा, हेल्पिङ भर्ब राजेशमा डज लाग्छ, सिङ्गुलर हो, नेगेटिभ हो नि त, त्यही भएर डज not अथवा डजन्ट एकैचोटि गरे पनि हुन्छ। डजन्ट, राजेशले डजन्ट बजाउनुलाई इङ्ग्लिसमा प्ले भन्छ, यस्तो वाद्यवादनहरू बजाउनुलाई प्ले भन्छ। राजेशले बजाउँदैन भयो है। अब के बजाउँदैन भन्दा बाँसुरी, बाँसुरी object. Rajesh doesn't play the flute. यस्तो म्युजिकल इन्स्ट्रुमेन्टहरूमा हामी जहिले पनि के युज गर्छौँ? The flute, the madal, the harmonium. Rajesh doesn't play the flute. अब राम्रोसँगलाई इङ्ग्लिसमा भन्छ well. Rajesh doesn't play the harmonium, sorry flute well. यो नेगेटिभ सेन्टेन्स हो, त्यही भएर डज आयो, डजन्ट आयो नि होइन। यो ओन्ली नेगेटिभ सेन्टेन्स हो। अब यहाँबाट अरू पनि बनाउनुहोस्, जस्तै राजेशले बाँसुरी राम्रोसँग बजाउँछ भनेर बनाउनुहोस्, यो डजन्ट सजन्ट हट्छ, प्लेज हुन्छ राहुलमा, राजेशमा होइन। अब यो डजन्टलाई अगाडि ल्याइदिनु भयो भने doesn't Rajesh play the flute well, के राजेशले बाँसुरी राम्रोसँग बजाउँदैन, क्वेसन भइदियो। डजन्टलाई अगाडि ल्याउने बित्तिकै क्वेसन भइदियो। अब नट हटाएर डज मात्र ल्यायो भने डज राजेश प्ले भन्यो भने के हुन्छ, के राजेशले बजाउँछ भयो। भेरिएसन हेर्नु है, सेन्टेन्स बनाउने टेक्निक हेर्नु, तरिका हेर्नु, रामबाण हो यो तरिका। ओके, योभन्दा अरू कुनै उपाय नै छैन।
अर्को छ, के तिम्री बहिनी आफ्नो श्रीमानसँग बस्छिन्? अब यहाँ काम त बस्ने हो, अनि बस्ने काम कसले गर्ने हो? तिम्री बहिनीले। तिम्रो बहिनी त एकजना हो, सिङ्गुलर है। अब यो कस्तो क्वेसन हो? के तिम्रो बहिनी आफ्नो श्रीमानसँग बस्छिन्? बस्छिन् भने यस, बस्दिनन् भने नो, यस नो क्वेसन होइन। अनि नट चाहिँ छैन है, सिर्फ यस नो क्वेसन। अब यस नो क्वेसनमा के हुन्छ? हेल्पिङ वर्बबाट सुरु हुन्छ, do does. तिम्री बहिनीमा डज लाग्छ। डज your, अब बहिनीलाई पनि दिदीलाई पनि हामी खासै आजकल सिस्टर सिस्टर मात्रै बोल्छौँ, तर बहिनी भन्नु पऱ्यो भने does your younger sister, younger sister, does your younger sister यानि के तिम्री बहिनी होइन, के तिम्री बहिनी चाहिँ आफ्नो श्रीमानसँग बस्छिन्? अब यसलाई लिभ, बस्छिन्। अब आफ्नो श्रीमानसँग भनेको उनकै श्रीमानसँग, with her husband question mark. Does your younger sister live with her husband? यसरी है त। यस नो क्वेसन भयो यो, ओन्ली यस नो क्वेसन भनेको जनरली बस्छिन् भनेर सोधा हो। पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ, यो के हो? फ्याक्ट। फ्याक्टहरू, युनिभर्सल ट्रुथहरू, यिनीहरू त हाम्रो सिम्पल प्रेजेन्ट टेन्समै बन्छ। पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ, जहिले पनि हो, सधैँ हो होइन। सो यसमा के हुन्छ? सब्जेक्ट वाटर। फेरि यो हाम्रो कस्तो सेन्टेन्स हो? पोजिटिभ सेन्टेन्स है त। वाटर, अब पानी उम्लिन्छ भन्नलाई के भन्नु पर्यो? बोइल भनेको उम्लिनु। वाटर त गन्न मिल्दैन नि, गन्न नमिल्नेमा V5 लाग्छ जहिले पनि है त। वाटर बोइल्स, पानी उम्लिन्छ। अब 100 डिग्री सेल्सियसमा भन्नु पऱ्यो भने टेम्परेचरमा जहिले पनि एट लाग्छ है, टेम्परेचरमा at 100 degree Celsius. Water boils at 100 degree Celsius, यो फ्याक्ट हो। तपाईँ जहाँ लगेर तताए पनि पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ। ओके, सिम्पल प्रेजेन्टको पोजिटिभ है त यो। जस्तै अब के पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ भनेर सोध्नु पऱ्यो भने डज अगाडि ल्याउनुपर्छ। Does water boil at 100 degree Celsius? यसरी एउटै सेन्टेन्सबाट धेरै सेन्टेन्स बनाउने तरिका मैले अगाडिको भिडियोमै सिकाइसकेको छु डिटेलमा है त। अर्को छ, चराहरूले मिठा गीतहरू गाउँछन् र बिहानीलाई खास बनाउँछन्। यो सेन्टेन्स हेर्नु त, चराहरूले एउटा मिठा गीतहरू गाउँछन्, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो, जनरल कुरा गरे, एभ्रिडे गाउँछन् होइन जनरली, र बिहानीलाई खास बनाउँछन्, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो। यहाँ त चराहरूले दुईवटा काम गरिरहेछ, चराहरूले एउटा गीत गाउँछन् यानि गाउने काम पनि गरिरहेछ, अनि अर्को खास बनाउँछन् भने चाहिँ बनाउने काम पनि गरिरहेछ। दुवैको लागि सब्जेक्ट के हो? चराहरू नै हो, किनकि गीत गाउने काम पनि चराले गर्ने हो, बिहानीलाई खास बनाउने पनि चराले हो है त। अब दुईवटा सेन्टेन्स छ जसमा बिचमा र छ, कन्जङ्सन एन्डले जोडिन्छ है त। चराहरू सब्जेक्ट बर्ड्स, पहिला सुरु चराहरूले मिठा गीतहरू गाउँछन् बनाउनु पऱ्यो, पहिलो सेन्टेन्सलाई बनाउनु पऱ्यो। बर्ड्स यो प्लुरल हो, त्यही भएर यसमा V1 लाग्छ। सिङ पोजिटिभ पनि हो नि त। बर्ड्स सिङ, चराहरूले गाउँछन् के? मिठा गीतहरू, स्विट सङ्ग्स। एन्ड र अब बिहानीलाई खास बनाउँछन् भनेपछि अब फेरि बनाउने सब्जेक्ट त चराहरू नै हो, फेरि बर्ड्स भनेर हामी दोहोऱ्याएर गर्दैनौँ, यो बर्ड्स छ नि यहाँ छ भनेर हामीले बुझ्नु पऱ्यो है त। अब एन्ड पछि हामी बर्ड्स गर्दैनौँ, सिधै के गर्छौँ? मेक, बनाउँछन्। अब केलाई बनाउँछन् त? बिहानीलाई। मेक मर्निङ्स भनेको बिहानीहरू भन्नु खोजेँ है, एभ्रिडेको बिहानीहरू। एन्ड मेक मर्निङ्स स्पेसियल। ल, birds sing sweet songs and make mornings special. यो बर्ड्स यो मेकको अगाडि यहाँ पनि छ, तर हामी लेख्दैनौँ कि बोल्दैनौँ है त। एउटै सब्जेक्ट भएको कारणले एन्ड पछि हामी दोहोऱ्याउँदैनौँ, ठिक छ। ल, बुझ्नु पऱ्यो है, बुझ्नु पऱ्यो, प्र्याक्टिस पनि गर्नु पऱ्यो। यो भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस् र भिडियोमा भएको प्रत्येक सेन्टेन्स आफै बनाउने कोसिस गर्नुहोस्, ओके। अर्को छ, तिमी कामपछि के गर्छौ?
के गर्छौ? उत्तर दिनु पऱ्यो यहाँ त। डब्लुएच भयो, डब्लुएच क्वेसन है त। डब्लुएच वर्ड हुन्छ के? वाट। अब जनरली तिमी काम सिद्धिसकेपछि के गर्ने गरिरहेको छौ तिमीले भनेर सोध्या हो नि त होइन? के गर्ने गरिरहेको छौ तिमीले, के गर्छौ जनरली? सो यसमा do you, Yuma do लाग्छ। अब मेन भर्ब पनि डु भयो यसको त। What do you do भनेको तिमी के गर्छौ। अब काम पछि भन्नलाई आफ्टर वर्क क्वेसन मार्क। यहाँ दुई ठाउँमा डु आयो नि, यो अगाडिको डु भनेको हेल्पिङ भर्बवाला do हो, पछाडिको डु चाहिँ मेन भर्बवाला do हो। तिमी काम पछि के गर्छौ भने गर्ने काम हो नि त्यसमा मेन भर्बै do हो। What do you do after work, what do you do after work, यसरी। ओके, ल अर्कोमा जाऊँ। उत्तर दियो, म कामपछि जिम जान्छु भनेको जिम जाने गरिरहेको छु म, एभ्री डे म जिम जाने गरिरहेको छु, जस्तो रुटिन जस्तो ह्याबिट जस्तो होइन यो। के हुन्छ? पोजिटिभ सेन्टेन्स भयो। अब I subject V1 लाग्छ आईमा, I go to the gym, I go to the gym भनेको म जिम जान्छु अथवा जाने गरिरहेको छु। अब कामपछि after work, I go to the gym after work, म चाहिँ कामपछि जिम जान्छु, जिम जाने गरिरहेको छु भने। 15मा छ, के उनीहरू दिनकै घर सफा गर्छन्? के उनीहरू दिनकै घर सफा गर्छन्? यो के हो? यस नो क्वेसन हो। अब उनीहरू भनेको दे, अगाडि के आउँछ? अब डु आउँछ। Do they clean, do they clean the house, do they clean the house भनेको के उनीहरू दिनकै सफा गर्छन्? अब यसमा दिनकै बाँकी रह्यो होइन, के उनीहरूले घर सफा गर्छन् भयो, do they clean the house. अब दिनकै daily, every day, do they clean the house every day, do they clean the house daily. अब यहाँनिर के उसले भने अब ही हुन्थ्यो अनि अगाडिपट्टि के हुन्थ्यो? डज हुन्थ्यो। Does he clean the house daily? Subject अनुसार डु र डजलाई छान्ने हो। डु र डजको मिनिङ एउटै हो, कुनैले डु लिन्छ कुनैले डज लिन्छ, त्यति फरक हो है। अर्को छ, ऊ स्कुलपछि आफ्नो साथीहरूसँग फुटबल खेल्छ। यो उसको दिनकै खेल्ने बानी होला हैन। अब ऊ आफ्नो साथीहरूसँग, पहिला त ऊ फुटबल खेल्छ, यो मेन सेन्टेन्स हो है। ऊ फुटबल खेल्छ, सब्जेक्ट he. अब खेल्ने काम भएको छ, V5 लाग्छ हिमा, प्ले, प्लेज भयो, he plays हैन। ऊ खेल्छ, के खेल्छ? फुटबल। अब्जेक्ट के भयो? फुटबल। अब आफ्नो साथीहरूसँग भनेको उसकै साथीहरूसँग, विथ his friends. अब स्कुल पछि भन्नलाई after school, he plays football with his friends after school है त। ऊ चाहिँ स्कुल सकिसकेपछि अथवा स्कुल पछि आफ्नो साथीहरूसँग फुटबल खेल्छ। यो उसको दिनकैको हो, रुटिन जस्तो हो, अथवा जनरल्ली खेल्ने गर्छ भने हो है, जनरल्ली खेल्छ। प्रेजेन्ट, सबै प्रेजेन्टको सेन्टेन्स है। म तिमीसँग कुरा गर्न चाहन्न, चाहन्न भनेपछि यो नेगेटिभ सेन्टेन्स भयो। अनि कुरा गर्नु एउटा भर्ब भयो, चाहन्न भनेपछि चाहनु अर्को भर्ब भयो, दुईवटा भर्ब छ है। ल अब यो सेन्टेन्सको पहिला सुरु के हुन्छ? सब्जेक्ट म, आई, म। अब चाहन्न भन्नु पऱ्यो, नेगेटिभ हो नि त, त्यही भएर डु लाग्छ आईमा, डोन्ट भयो, नेगेटिभ भएर I don't want भनेको म चाहन्न। अब के गर्न चाहन्न भन्दा कुरा गर्न, यसलाई टुले जोड्नुपर्छ, to talk, I don't want to talk है। अब तिमीसँग भन्नलाई यहाँ पनि to you, I don't want to talk to you. कसैसँग कुरा गर्नलाई हामी टकमा टु लगाएर गर्छौँ है, अलवेज सम्झिनु टकमा टु लाउने। टकसँग विथ पनि आउँछ, जनरली बोल्दा तपाईँले विथ बोल्नु भयो भने खासै फरक पर्दैन, तर पनि यो टक टु हो। दोहोरो कन्भर्सेसन, दोहोरो बातचितको कुरा गर्दा टक टु हुन्छ भने एकहोरो बोल्ने अर्को सुन्ने छ भने त्यसमा टक विथ हुन्छ है त। म तिमीसँग कुरा गर्न चाहन्न, म तिमीसँग बोल्न चाहन्न भन्नु पऱ्यो भने I don't want to talk to you, I don't want to speak with you, होइन? ल, स्पिक भन्यो भने चाहिँ बोल्नु भन्ने हुन्छ, टक भन्यो भने चाहिँ कुरा गर्नुहुन्छ। नेगेटिभ सेन्टेन्स भयो। अब अर्को छ, तपाईँ दिनमा कति पानी पिउनुहुन्छ? अब एभ्री डेको कुरा सोध्या हो यो। तपाईँ दिनमा कति पानी पिउनुहुन्छ? कति पानी, यो डब्लुएच क्वेसन हो। कति पानी, कति भन्नको लागि how much हुन्छ, किनकि पानी गन्न मिल्दैन। गन्न मिल्ने भए how many हुन्थ्यो, गन्न नमिल्ने भएपछि how much. यो वाटरलाई चाहिँ सँगै राख्नुपर्छ है, पछाडि राख्नु पाइँदैन। How much water, कति पानी। अब तपाईँले पिउने हो, हेल्पिङ भर्ब do लाग्छ, subject you. How much water do you, अब पिउनुलाई ड्रिङ्क, अघि भने जस्तो ड्रिङ्क टेक, होइन? ल, how much water do you drink भनेको तपाईँ कति पानी पिउनुहुन्छ। अब दिनमा भन्नलाई के भन्ने? अब पर डे, प्रतिदिन कति पानी पिउनुहुन्छ भनेर सोधे, पर डे, होइन? How much water do you drink every day, how much water do you drink in a day. Per डेको ठाउँमा इन अ डे भन्ने पनि हुन्छ। ल, यो चाहिँ डब्लुएच क्वेसन भयो। त्यही भएर डब्लुएच क्वेसनमा के छ? डब्लुएच वर्ड छ, अनि हेल्पिङ भर्ब छ, अनि सब्जेक्ट छ, अनि मेन भर्ब छ। ल, अर्को हेरौँ। ऊ सधैँ ढोका बन्द गर्न बिर्सिन्छ। उसको ह्याबिटै यस्तो भइसक्यो कि गर भन्छु तर बिर्सिहाल्छ है। यो जनरल कुरा गरेँ। अब यसमा के छ? सब्जेक्ट ऊ, ही। यो त फेरि पोजिटिभ सेन्टेन्स होइन। अब ऊ बिर्सिन्छमा जानु पऱ्यो। ही बिर्सिनुलाई भन्छ फर्गेट। अब हिमा त V5 लाग्छ, he forgets. Okay, यसमा सधैँ सधैँ भनेर चाहिँ सधैँ भएपछि अलवेज गर्नु है। He always forgets, he always forgets, ऊ सधैँ बिर्सिन्छ। के गर्न? ढोका बन्द गर्न भन्छ, बन्द गर्नु भन्ने भर्बलाई टुले जोड्नु पर्यो, टु क्लोज the door. यो क्लोजको ठाउँमा सट पनि मिल्छ है, SHUT shut भनेको पनि बन्द गर्नु। He always forgets to close the door, he always forgets to shut the doors है त। ल, ऊ सधैँ ढोका बन्द गर्न बिर्सिन्छ। सिम्पल प्रेजेन्ट टेन्सको पोजिटिभ है। अर्को हेर्नु, बिचमा छ, कसरतले हामीलाई स्वस्थ रहन मद्दत गर्छ। मद्दत गर्छ, यो पनि के हो? पोजिटिभै हो है। अब मद्दत गर्ने काम कसले गर्छ? कसरतले। कसरत के भयो? सब्जेक्ट भयो। एक्सर्साइज। अब मद्दत गर्छ भन्नु पर्यो, एक्सर्साइजमा त जहिले पनि V5 लाग्छ। हेल्प्स भयो, हेल्प भनेको मद्दत गर्नु, V5 चाहिन्छ, त्यही भएर हेल्प्स भयो। एभ्री एक्सर्साइज हेल्प्स भयो होइन। कसरतले मद्दत गर्छ। अब के मद्दत गर्छ? कसलाई मद्दत गर्छ? कसलाई? हामीलाई, हामी अब्जेक्ट भयौँ। Helps us, exercise helps us. अब स्वस्थ रहन होइन, रहनुलाई इङ्ग्लिसमा भन्छ स्टे अथवा रिमेन होइन, यसलाई टुले जोड्नु पऱ्यो, टु स्टे अथवा टु रिमेन। स्वस्थलाई भन्छ healthy. Exercise helps us to remain healthy, to stay healthy. अब यो हेल्प भन्ने भर्बमा चाहिँ यो चाहिँ कजेटिभ भर्ब भएको कारणले यो टु नराखे पनि हुन्छ भन्छ, अरूमा त राख्नु परिहाल्यो। यो हेल्पमा चाहिँ टु नराखे पनि मिल्छ, राखे पनि मिल्छ, अहिले राखेर सिक्नुहोस्। Exercise helps us to stay healthy. ल, अर्को छ, तिमी किन नयाँ सिपहरू सिक्न कोसिस गर्दैनौ? हो, किन कोसिस गर्दैनौ? अब किन भनेपछि डब्लुएच भयो, किन कोसिस गर्दैनौ भनेपछि के हो? डब्लुएच पनि भयो अनि नेगेटिभ पनि भयो। सो सुरुमा त किन, वाइ, किन, डब्लुएच वर्ड। अब डब्लुएच पछि हेल्पिङ भर्ब, तिमी भनेपछि डु लाग्छ, नेगेटिभ भएर डुलाई don't, why don't you, तिमी किन भएन, why don't you. अब V1 चाहिन्छ, कोसिस गर्नु भन्ने verb, why don't you try, तिमी किन कोसिस गर्दैनौ भयो। अब के गर्न? सिक्न हो, कोसिस किन गर्ने भन्दा सिक्न, टुले जोड्नु पर्यो।
टु लर्न सिक्न, नयाँ सिपहरू भन्नलाई new skills. Why don't you try to learn new skills? तिमी किन नयाँ सिपहरू सिक्न कोसिस गर्दैनौ? जनरली कोसिस गर्दैन क्या उसले, कसैले जनरली कोसिस गर्दैन अनि सोधेको किन गर्दैनौ, एकदम जनरल है। यो कुनै भविष्यको कुरा होइन। भविष्यको गन्ध आयो भने त्यो सिम्पल फ्युचरपट्टि जान्छ है, सिम्पल प्रेजेन्ट टेन्स हुँदैन, यो भविष्यको कुरा होइन, एकदम प्रेजेन्टको कुरा है त। ल, यो चाहिँ डब्लुएच क्वेसन वाइसँग डब्लुएच नेगेटिभ पनि रहेछ। अर्को छ, उनी सधैँ साधारण लुगा लगाउँछिन् र राम्री देखिन्छन्। यहाँ पनि के छ, साधारण लुगा लगाउँछिन् एउटा सेन्टेन्स र राम्री देखिन्छन् अर्को सेन्टेन्स है त। ल, तर दुवैको लागि सब्जेक्ट के हो? उनी नै हो। सब्जेक्ट के भयो? सी। यो पनि पोजिटिभ सेन्टेन्स हो है, do does आउँदैन। सी अलवेज, सी अलवेज यानि उनी सधैँ। अब लगाउँछिन् भन्नलाई वेयर माने लगाउनु, सीमा V5 लाग्छ, वेयर्स, सी अलवेज वेयर्स, उनी सधैँ लगाउँछिन्। अब के लगाउँछिन् भन्दा साधारण लुगा, सिम्पल ड्रेसेस भनेको साधारण सामान्य सिम्पल ड्रेसहरू लगाउँछिन्, हरू भन्न खोजे। She always wears simple dresses and र अब राम्रै देखिन्छन्, देखिनुको इङ्ग्लिस हुन्छ लुक, यसमा त V5 लाग्छ, लुक्स भयो। यहाँ फेरि यो सीलाई दोहोऱ्याएर बोल्नु पर्दैन, यो सी यहाँनिर छ है, एन्ड सी लुक्स हो, तर एन्ड पछि एउटै सब्जेक्ट छ भने दोहोऱ्याउनु पर्दैन। And looks beautiful. She always wears simple dresses and looks beautiful. कति दामी सेन्टेन्स छ नि त, सिम्पल प्रेजेन्ट टेन्स है। अर्को छ, म साथीहरूलाई होमवर्क गर्न सघाउँछु, पोजिटिभ होइन, भनेको मैले सघाउने गरिरहेको छु जनरल्ली भने होइन। ल, सब्जेक्ट म, आई होइन। अब सघाउँछु पोजिटिभ हो, यसमा त आईसँग V1 लाग्छ। सघाउनुलाई इङ्ग्लिसमा भन्छ हेल्प भयो, I help, म सघाउँछु। अब कसलाई? साथीहरूलाई हो नि त, अब्जेक्ट साथीहरू भयो, I help my students, मेरै साथीहरू होला, यसरी फ्रेन्ड्स विद्यार्थीहरू भएछ। ल friends, I help my friends, म मेरो साथीहरूलाई सघाउँछु। के गर्न सघाउँछु भन्दा होमवर्क गर्न, गर्नु भन्ने भर्बलाई टुले जोड्नु पर्यो। भनेको किन सघाउँछु त म भन्दा होमवर्क गर्न सघाउँछु, उद्देश्य हो नि त, टु do, to do अब homework. I help my friends to do homework, यसरी है त। अर्को छ, के तपाईँहरू हर साँझ डुल्न जानुहुन्छ? भनेको के तपाईँहरू चाहिँ हरेक दिन साँझ साँझ डुल्न जाने गर्नुभएको छ, त्यस्तो रुटिन छ, त्यस्तो ह्याबिट छ भनेर सोधेको क्वेसन होइन। यो के हो, के यस्तो छ उस्तो छ भन्दा छ भने यस, छैन भने नो, यस नो क्वेसन हो है त। अब यसमा के हुन्छ, तपाईँहरू भनेको यु हो, युमा त डु लाग्छ, सो सेन्टेन्स नै हेल्पिङ भर्बबाट सुरु हुन्छ, do, do you, do you go, main verb go हुन्छ होइन। के तपाईँहरू जानुहुन्छ? अब डुल्न, डुल्नुको इङ्ग्लिस के हुन्छ? यसलाई जनरल तरिकाले डुल्नु भनेर टुले जोडे पनि हुन्छ। यो डुल्नुलाई इङ्ग्लिसमा स्ट्रोल भन्छ, STROLL stroll, अथवा गो फर अ वाक पनि भन्छ, गो फर अ स्ट्रोल पनि भन्छ। धेरै छन् शब्दहरू है त। Do you go to stroll भने पनि हुन्छ, अथवा do you go for a walk भने पनि हुन्छ। जनरली चाहिँ एकदम हामी यस्तो यत्तिकै टहलिन्छौँ, यत्तिकै डुल्छौँ नि कहिलेकाहीँ, त्यस्तोलाई गो फर अ वाक भन्दा पनि हुन्छ। ल, do you go for a walk, do you go for a stroll, जे भने पनि हुन्छ है त। के तपाईँहरू डुल्न जानुहुन्छ? अब हर साँझ भनेको हरेक दिन साँझ, एभ्री इभिनिङ, के हुन्छ? Every evening, question mark. Do you go for a walk every evening, यसरी है त। ल, अब आजको लास्ट सेन्टेन्स, 25वटा सेन्टेन्स ल्याएको थिएँ मैले, 25औँ सेन्टेन्स छ यहाँ है। अब 25औँ सेन्टेन्स के छ? हामी खुसी साथ चाडपर्वहरू मनाउँछौँ र आफ्नो परिवारसँग समय बिताउँछौँ। यो हामी जनरली यसो गर्छौँ होइन, हामी खुसी साथ चाडपर्वहरू मनाउँछौँ, यो मेन सेन्टेन्स हो, एउटा सेन्टेन्स र गरेर अर्को सेन्टेन्स जोड्छौँ, फेरि हामी बिताउँछौँ। अब बिताउने काम पनि हामीले नै गर्ने होइन। ल, सबैभन्दा पहिला हामी, वी, अब यो त पोजिटिभ सेन्टेन्स हो, त्यही भएर सिधै मनाउँछौँ, we celebrate. We celebrate भनेको हामी मनाउँछौँ। के मनाउँछौँ? चाडपर्वहरू। We celebrate festivals. अब खुसी साथ भन्नलाई के भन्ने? ह्याप्पिली भने पनि भयो, विथ जोय भने पनि भयो। विथ जोय, ह्याप्पिली त धेरैले थाहा होला, विथ जोय भन्नुहोस्, एकदम जोयका साथ, खुसी साथ होइन। We celebrate festivals with joy. Vima V1 लाग्छ, त्यही भएर सेलिब्रेट मात्र भयो प्लुरलमा। र भनेको एन्ड, ओके सरी, आफ्नो परिवारसँग समय बिताउँछौँ। अब फेरि पनि सब्जेक्ट we नै हो, दोहोऱ्याइरहनु पर्दैन, सिधै के हुन्छ अब बिताउँछौँ, एन्ड स्पेन्ड भनेको बिताउँछौँ। अब के बिताउँछौँ? समय, टाइम। अब आफ्नो परिवारसँग भनेको हाम्रै परिवारसँग, with our family. We celebrate festivals with joy and spend time with our family. यसरी हामी सेन्टेन्स बनाउँछौँ यसलाई। सो यी 25वटै सेन्टेन्सहरू सिम्पल प्रेजेन्ट टेन्सका हुन्, सबै सिम्पल प्रेजेन्ट टेन्सका होइन। र सबै सेन्टेन्सहरू बनेको स्ट्रक्चर कुन हो? यति एउटा हो, सब्जेक्ट V1 V5 object. यो चाहिँ पोजिटिभ भयो। नेगेटिभ बनाउँदाखेरि do does निकाल्यौँ हामीले, क्वेसन सोद्धाखेरि हामीले do डजलाई अगाडि ल्यायौँ, त्यो डु र डज यो चाहिँ बुझ्नु पऱ्यो है। डु डजको एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। कतिपय साथीहरूले do does लाउनु पर्ने ठाउँमा लाउनुहुन्न, लाउनु नपर्ने ठाउँमा लगाइदिनुहुन्छ, सिकेर गर्नु पऱ्यो है। सो यो 25वटा सेन्टेन्स गर्दा कतिवटा सेन्टेन्स तपाईँको मिस्टेक भयो, कतिवटा मिल्यो, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, मैले पनि थाहा पाउँदै जान्छु कतिको तपाईँले मिलाउँदै हुनुहुन्छ भन्ने कुरा। र भिडियोलाई दोहोऱ्याएर फेरि हेर्नुहोस् है, फेरि हेर्नुहोस्, फेरि एकचोटि आफै कोसिस गर्नुहोस्। मैले भन्दा अघिल्लो भिडियोमा पनि मैले 20वटा इक्जाम्पल सिकाएको छु, 20वटा र 25वटा 45 45वटा इक्जाम्पल त मैले नै सिकाइसकेँ। यो इनफ छ बुझ्नको लागि। अब तपाईँले आफ्नै न्यू सेन्टेन्सहरू क्रिएट गर्ने यो तरिका लगाएर अनि त्यसलाई एभ्रिडे इङ्ग्लिसमा बोल्न कोसिस गर्ने, बिस्तारै बिस्तारै इङ्ग्लिस बोल्ने बानी लाग्छ। ओके, ल, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अरू साथीहरूलाई पनि। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई,